नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। देश आर्थिक सङ्कटमा छ भन्ने विभिन्न सूचकाङ्कहरूले देखाइरहेका छन्, तर पछिल्लो समय आम मान्छेसम्म पुगेको एनसेल प्रकरण के हो? एउटा कम्पनी किनबेच हुँदा यो तहसम्मको आक्रोश, आलोचना र विवाद किन भइरहेको छ? मुलुकमा आज देखिएको आर्थिक सङ्कटको वास्तविक कारण के हो र यसको समाधान कसरी खोज्न सकिन्छ? मूलत यिनै विषयमा केन्द्रित रहेर आज हामी अर्थवेद प्राध्यापक डाक्टर दिलनाथ दंगालसँग संवाद गर्नेछौँ। उहाँले त्रिभुवन विश्वविद्यालयबाट राजस्व करमा विद्यावारिधि गर्नुभएको छ। सर, स्वागत छ।
हस्, धन्यवाद।
सबैभन्दा पहिले एनसेल बिक्री हुँदाखेरि चाहिँ यति धेरै विवाद चाहिँ किन भएको छ, त्यहाँबाट संवादलाई सुरु गरौँ न।
यस्तो छ, यो एनसेलको कुरा चाहिँ तपाईँ अहिलेदेखि होइन, अलिक पहिलादेखि नै कर छलीको हिसाबमा अथवा कर नतिरेको हिसाबमा अलिकति विवादै हुँदै आएकै संस्था हो यो। र अहिले त विचाराधीन पनि छ यो सम्मानित अदालतमा, होइन? तपाईँको 57 अर्बको कर नतिरेको कुरा अथवा तिर्नुपर्ने नपर्ने विवाद यो चलिरहेछ। पहिला त अलिकति मान्छेले त्यहीँबाट शङ्कास्पद ढङ्गले नै हेर्न थालिराखेकै अवस्था थियो एक। दोस्रो कुरा चाहिँ कस्तो भने कतिपय मान्छेहरूले चाहिँ अलिकति त्यो डाटा चलाउने अनुमति नलिकन पनि डाटा चलाइरहेछ अथवा तपाईँको टेलिफोनमा विभिन्न किसिमका उपहार दिए जस्तो गरेर अलिकति बढी ग्राहकको एक पैसा दुई पैसाको दरले तान्दा पनि ठुलो पैसा चाहिँ तानिराखेर यसलाई चाहिँ बाहिर लगिरहेछ भन्ने खालको बजारमा जनमानसमा त्यो खालको अवस्था थियो। तर अहिले एक्कासी आएर विवाद चाहिँ किन भयो त भन्दाखेरि लगभग योभन्दा अगाडि तपाईँको 1 खर्ब 43 अर्बमा 4-5 वर्ष अगाडि किनबेच भएको यो संस्था, मलेसियन कम्पनीले किनेको संस्था एकैचोटि घटेर चाहिँ यो 6 अर्बमा आइरहँदाखेरि बढ्नुपर्नेमा घटेर आयो। किन त्यतिखेर 3G चलिरहेको थियो, अहिले 4G चलिरहेछ, टावर सङ्ख्या पनि तपाईँको 3500 छ यसको, होइन? अनि उसले भनिरहेछ कि म चाहिँ नेपाल टेलिकमको भन्दा पनि मेरो चाहिँ ग्राहक सङ्ख्या बढी छ भनिराखेको सन्दर्भमा यो 81 चाहिँ 6 अर्बमा घटेर आइरहँदाखेरि लाभ कर तिर्नबाट नतिर्नको लागि यसो गरियो भन्ने एक खालको तर्क छ। दोस्रो तर्क चाहिँ के छ त भन्दाखेरि यो विक्रम सम्वत 2086 अथवा सन् 2029 जनवरीमा चाहिँ यो स्वतः नेपाल सरकारको हुने थियो। किनभने यो चाहिँ दूरसञ्चार नियमावलीमा चाहिँ के गरिएको छ भनेदेखि यस्ता खालका संस्थाहरू जुन विदेशी व्यक्ति वा संस्थाको 51-50% भन्दा बढी लगानी भएका संस्थाहरू चाहिँ 25 वर्ष चलिसकिसकेपछि स्वतः नेपाल सरकारको हुनेछ भनेर भनिएको सन्दर्भमा अब 5.5-6 वर्षको बिचमा नेपाल सरकारको स्वामित्वमा आउनेमा त्यसमा पनि विभिन्न खालका चलखेल गरेर नेपाल सरकारको स्वामित्वमा नल्याउने र त्यसलाई बाइपास गर्ने अवस्थाको सृजना भयो भन्ने हिसाबमा पनि मान्छेहरूले यसलाई विवादमा ल्याए। अनि अर्को शङ्कास्पद कुरा कहाँनिर आयो त भन्दाखेरि तपाईँ 6 अर्बमा बिक्री भएको यो संस्थालाई नेपालका बैङ्कहरूले, जोइन्ट भेन्चर ब्याङ्कहरूले चाहिँ 40 अर्ब बराबरको ऋण चाहिँ कसरी दिए त? 40 अर्ब बराबरको त उसको ऋण छ, हेर्नु है, दायित्वको कुरा गर्दा 57 अर्बको चाहिँ उसको कर छ। अनि त्यो चाहिँ अब बढ्दै जानुपर्ने, कमसेकम पनि अहिले मान्छेले अनुमान के गरिरहेछन् भने यो चाहिँ 2 खर्बको प्रपर्टी हुनुपर्ने ठाउँमा यो घटाइयो, यो कारणले गर्दा अलिकति बढी विवाद आयो। अनि अर्को पनि कुरा तपाईँको कस्तो छ भनेदेखि यसले नेपालमा जुन नेपालमा सञ्चालन भएपछि त नेपाली कानुन मान्नुपर्छ। नेपालको तपाईँ दूरसञ्चार नियमावली 2054 को 15 टमा
हेऱ्यौँ भने
हेऱ्यो भने 15 टमा हेऱ्यो भने चाहिँ त्यस्ता संस्थाहरूको चुक्ता पुँजीको 5% भन्दा बढी सेयर बिक्री गरौँ भने दूरसञ्चार कम्पनीलाई चाहिँ दूरसञ्चार प्राधिकरणलाई चाहिँ त्यसको खबर गर्नुपर्छ भनेको छ। त्यसै गरी यो तपाईँको चाहिँ अर्को दूरसञ्चार यो जुन नियमावली अहिले फेरि अर्को 76 छ, त्यसको विनियम 5(4) कमा पनि त्यसै भनेको सन्दर्भमा त्यो नियम नमानिकन यहाँ चाहिँ न आन्तरिक राजस्व विभागलाई खबर गरेको देखिन्छ, न दूरसञ्चार प्राधिकरणलाई, न कम्पनी रजिस्ट्रारको कार्यालयलाई, होइन, न यहाँ अर्थमन्त्रीलाई थाहा छ, न चाहिँ प्रधानमन्त्रीलाई थाहा छ, होइन? यो कसैलाई पनि थाहा नदिकन एकाएक यो कारोबार भएको कारणले गर्दाखेरि यो बढी यतिकै विविध कारणले यो विवादमा आएको देखिन्छ।
यो विवादमा आएको हो। यसलाई अझै सरलीकृत गरेर हेरौँ, जस्तो आम मान्छेले बुझ्ने गरी मलाई के बताइदिनुहोस् भने सुशील कोइराला प्रधानमन्त्री हुँदादेखि सुरु भएको श्रृङ्खला र प्रधानमन्त्री सुशील कोइराला हुँदा तत्कालीन अर्थमन्त्री र सञ्चार मन्त्री एनसेल प्रकरणमा विवादमा आउन सुरु गरेको आज प्रचण्ड प्रधानमन्त्री हुँदा पनि त्यही दोहोरिराखेको छ।
हजुर,
कुनै छोटो कार्यकाल हुँदामा कोही परेनन् भन्ने आफ्नो ठाउँमा छ, तर यो विवाद चाहिँ यो तहका नेता र नेतृत्व नै यो विवादमा किन मुछिएका छन् खास?
यस्तो छ, अहिले पछिल्लो अवस्थामा तपाईँ हामीले हेऱ्यौँ भने म सबैलाई त मुछ्दिनँ, तर अधिकांश जुन सरकारी नियम निकायसँग सम्बन्धित अथवा सरकारसँग सम्बन्धित भएर जसले जिम्मेवारी प्राप्त गर्नुहुन्छ, प्रधानमन्त्रीदेखि लिएर तपाईँको कार्यालय सहायकसम्म, त्यसमा फेरि पनि मैले भन्छु, मैले सबैलाई भनिरहेको छैन, तर मलाई लाग्छ 50%, 60, 70 यही प्रतिशतको बिचमा जसलाई जे जिम्मेवारी दियो त्यसले त्यो संस्था नै सिद्ध्याएको, त्यसलाई दोहन गरेको, अप्राकृतिक रूपले त्यसलाई दोहन गरेर संस्था बिस्तारै धराशायी बनाउँदै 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 लगेको हिस्ट्री हामी कहाँ छ। फेरि पनि म दोहोऱ्याउन चाहन्छु, 50 देखि 70% त्यो हामी कहाँ चाहिँ अहिले त्यति धेरै त्यो नियम लागू भइसकेको छ। जस्तै म विश्वविद्यालयको प्राध्यापक, त्रिभुवन विश्वविद्यालयको, एकछिनलाई भन्ने अब 50 देखि 60% प्राध्यापकहरूले पढाउने भन्दा पनि आफ्ना कलेजहरू खोल्ने, आफ्नो कलेजमा लगानी गर्ने, अन्यत्र इन्स्टिट्युसनहरूमा बढी समय दिने, इन्स्टिट्युसनमा पढाउने, ट्युसन पढाउने, यस्ता बढी समय, एउटा आर्टिकल पनि नलेख्ने, एउटा पुस्तक पनि नलेख्ने, यो खालको चाहिँ हाम्रो परम्परा अथवा घर जग्गाको कारोबारतिर व्यस्त हुने यस्ता यस्ता खालका, यो मैले एउटा उदाहरण मात्रै दिएँ, आफू भएको अरूलाई मुछ्नुभन्दा पनि।
एउटा आर्टिकल नलेख्ने,
भनेपछि यो रोग जताततै छ। त्यही मलाई लाग्छ यो 62-63 सालपछि त झन् सरकारमा बस्ने मान्छेहरूमा त यो यति धेरै वृद्धि भएर गएको देखिन्छ कि तपाईँ जो आयो भने पनि यो हुनसक्छ कि राजनीतिमा चुनाव नजिती नहुने, चुनाव जित्नको लागि पैसा बाहेक अरू कुनै हिसाबले जनतासँग उहाँहरूको विश्वास छैन, अथवा पार्टीले पनि बिना पैसाको लागि टिकट दिँदैन, किनभने भन्दाखेरि अहिले चाहिँ 2-4 करोड, 5-7 करोड, 10 करोड खर्च नगरी चुनाव जितिँदैन, त्यति तिर्ने क्षमता छ कि छैन भनिरहँदाखेरि पछिल्लो अवस्थामा चाहिँ कहाँबाट पैसा जम्मा गर्ने त भन्दा यस्तै यस्तै ठाउँहरूबाट, कहिले एनसेलबाट, कहिले भुटानी शरणार्थीबाट, कहिले चाहिँ ललिता निवासबाट, कहिले सुनकाण्डबाट। तपाईँ यो 2.5 वर्ष गठबन्धनको सरकारदेखि यता हेर्नु भने त रामायणको काण्डभन्दा बढी काण्डहरू बजारमा आइरहेका छन् र ती हरेक काण्डहरूलाई छानबिन गर्ने हो भने त्यो काण्डको सुई चाहिँ तपाईँ फेरि पनि सत्तामा बस्नेतिरै जान्छ। अघि मैले भनेका सबैमा हेर्नु भने सत्तापक्ष जोडिएको छ र यसको कुनै पनि निष्कर्ष निक्लेन। मलाई लाग्छ यिनै विविध कारणहरूले गर्दाखेरि त्यहाँदेखि जोडिँदै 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 यो जो कोही पनि लाभमा भुले, त्यहाँबाट आउँछ भन्ने खालको आशमा भुले, कमाउ धन्दामा लागे, मैले फेरि पनि भन्छु सबैलाई होइन, धेरै अधिकांशलाई यो कारणले गर्दाखेरि सबै बेलामा जोडिँदै जोडिँदै आएको देखिन्छ।
यसलाई त जस्तो मलेसियामा बसेर गरे पनि, सिङ्गापुरमा बसेर गरे पनि, भारतमा बसेर गरे पनि, नेपालमै बसेर डिल गरे पनि यो त बैंकिङ प्रणाली अन्तर्गत पैसा लिने वा दिने हुनुपर्ने हो। तर यो चिजलाई खान तलासी गरेर वास्तविक बिन्दुमा पुग्ने भन्दा पनि विवादको उत्सर्जन किन भइरहेको छ? मूल प्रश्न त त्यहाँ हो नि।
हो, यस्तो तपाईँले यहाँ दुईवटा कुरा एकैचोटि आए। पहिलो जिज्ञासा जहाँ छ तपाईँको, त्यो वास्तवमा अहिलेको ग्लोबल भिलेजमा जहाँसुकै बसेर पनि डिल गर्न सकिन्छ। यो बाहिर बसेर डिल गर भन्ने कुरामा चाहिँ त्यति आफैमा प्राइमरी दम चाहिँ छैन। तर कुरा के हो त भन्दाखेरि बाहिरै बसेर गरे पनि यो सही मूल्याङ्कन भइदिएको भएदेखि यो विवाद आउने थिएन। मूल्याङ्कन कम भएको कारणले विवाद आउँदा बाहिर बसेर डिल गर भन्ने कुरा मात्रै हो। बाहिरै बसेर डिल गरे पनि तपाईँको यो चाहिँ 1 खर्ब 70 अर्ब वा 2 खर्बमा बिक्री भएर त्यसको लाभ कर सरकारलाई तिरेर त्यसरी गएको भए त योभन्दा पहिला पनि त किनबेच भएको हो नि त। त्यो बेला त यति धेरै विवाद आएन, खालि करको मात्रै कुरा आयो।
यसमै जोड्यो भने जस्तो यो प्रत्यक्ष रूपमा कर कार्यालय छ, त्यसपछि यो कम्पनी रजिस्ट्रेसनको कार्यालय छ र नेपाल दूरसञ्चार प्राधिकरण छ भने बिग्रियो चाहिँ कहाँबाट?
हजुर, प्राधिकरण
यति यति धेरै प्रोसेस पार गरेर जानुपर्छ नि त, विवाद चाहिँ कहाँ हो खास?
हो हो हो। अब यस्तो हो, त्यहाँ कहीँ पनि खबर नगरिकन उसले मनोमानी ढङ्गले गर्यो। अघि मैले भनेका बुँदाहरू प्लस अहिले तपाईँले जसलाई भन्नुभयो कम्पनी रजिस्ट्रारको कार्यालय, आन्तरिक राजस्व विभाग, त्यस्तै अब नेपाल सरकार नै भनौँ, दूरसञ्चार प्राधिकरण, यहाँ कहीँ पनि खबरै नगरी, किनभने दूरसञ्चार प्राधिकरणमा त यो मैले भनिनँ 5% भन्दा बढी चुक्ता पुँजीको 5% भन्दा बढी सेयर बेच्न साथै जानकारी गराउनु पर्ने अहिलेसम्म नगराएको अवस्था। अनि अर्को पनि म भनिहाल्छु, यो तपाईँको बेलायतमै स्थापना भएको हो, 1 पाउन्डको लगानीमा त्यो कारोबार हुनुभन्दा एकदम केही दिन अगाडि मात्रै स्थापना भएको कम्पनीलाई चाहिँ त्यो सेयर बेचिएको देखिन्छ र बेचेको कुरा आएको हो। र त्यो चाहिँ कस्तो छ, बेलायत र नेपालको बिचको करको सम्झौता कस्तो हो भने एक दुई त्यो जुन सञ्चालन भइरहेका विभिन्न खालका यस्ता खालका कम्पनीहरू एक ठाउँमा दर्ता छ र एक ठाउँ कर तिर्यो भने दोहोरो कर तिर्नु पर्दैन भनिएको छ। त्यसले गर्दाखेरि पनि त्यो चाहिँ अब कर उता तिरेको भनेर यहाँ कर छल पहिला पनि छलीको उदाहरण भएको कारणले फेरि पनि त्यही अवस्था आउँछ र यति थोरै ल्याएर लाभ कर नतिर्नको लागि अथवा घाटामा रहेको संस्थाले त्यो 57 अर्ब जुन तिर्नुपर्ने छ त्यो पनि नतिर्ने अवस्थाको सृजना गर्ने। र अब 5 वर्षपछि सरकारलाई हस्तान्तरण गर्दाखेरि पनि 5 अर्बमा बेचेको, 6 अर्बमा बेचेको चिज फेरि त्यसलाई सरकारले ह्यान्डओभर गर्नु पर्यो वा कसैले किन्नु पर्यो भने पनि त्यहाँ अथवा सरकारले किनिसकेपछि सरकारसँग आउँछ।
सरकारसँग आइसकेपछि सरकारले बेच्दाखेरि 5-6मा किनेको 7, 8, 10मा बेच्ला, अनि फेरि त्यही कम्पनीको पहिलो अधिकार हुँदो रहेछ। अनि उसले आफू फेरि घुमाइफिराइ आफ्नै पोल्टामा पार्नको लागि पनि विभिन्न खालका चाहिँ शक्ति केन्द्रहरूसँग अथवा सरकारी निकायहरूसँग, पहुँचवाला मान्छेहरूसँग मिलेर चाहिँ यो खालको काम गरिएको हो भन्ने हिसाबमा विवाद आएको हो।
सर, तपाईँ हाम्रो नाङ्गो आँखाले पनि देख्न सक्ने चिज र रकम कर कार्यालयले, कम्पनी रजिस्टरको कार्यालयले र नेपाल दूरसञ्चार प्राधिकरणले देख्न सक्दैन भने म जानी बुझी शब्द छनौट गर्दैछु कि यस्तो पङ्गु कार्यालय किन राख्नु पर्यो त?
यस्तो हो। अब यसलाई पनि दुई किसिमले हेर्नुपर्छ। एउटा तपाईँले भनेको कुरा पनि उनीहरू जान्नु चाहिँ पर्छ। मैले अघि नै पनि भने, यी तपाईँले अहिले जसलाई भन्नुहुँदैछ उहाँहरू यसको कहीँ न कहीँ जोडिनु हुने जिम्मेवार निकाय हो, उहाँहरूले जिम्मेवारीबाट पन्सिन मिल्दैन एउटा कुरा। त्यसकारण अब जस्तै हो यो अहिले ठ्याक्कै उहाँहरूलाई मिलेमतो नै भन्ने त्यस्तो आधार चाहिँ केही पनि भेटिएको छैन।
उनीहरू बेखबर हुन् कि मिलोमत हो?
अब अघि मैले भनेको जस्तो नेपालको सन्दर्भमा मिलेमतो हुँदैन भनेर किटान गर्न पनि सकिँदैन, प्रमाण नभई म चाहिँ अर्कालाई दोष पनि लाउँदिनँ।
सर, यदि यो संयन्त्रबाट नाङ्गो आँखाले देख्ने चिज पनि थाहा पाउँदैन भने राज्यको दायित्व वहन गर्ने गरी यस्ता कार्यालय र कर्मचारी किन राख्नु पर्यो त?
हो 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 अब म त्यहाँ आउँछु। अब जहाँसम्म दोस्रो कुरामा अब उहाँहरूलाई पनि छानबिनको दायराभित्र ल्याउनुपर्छ। छानबिन कमिटी त बनाइसकेको छ, उहाँहरूसँग सार्वजनिक लेखा समितिले पनि उहाँहरूलाई क्वेसन गरिसकेको छ 9वटा बुँदामा, होइन। त्यसले गर्दाखेरि अब उहाँहरूसम्म आउँदाखेरि अब कहिले कहिले के हुन्छ भने जस्तै आन्तरिक राजस्व विभागले कर तिर्न आयो भने थाहा हुन्छ, तिर्न आएन भने थाहा हुँदैन। योभन्दा अगाडि पनि ताकेता गरेकै हो र 57 अर्बको जुन कुरा छ। तर जसरी मैले एउटा सानोभन्दा सानो काम गर्दाखेरि पनि कर तिरिनँ भने मेरो चाहिँ हिस्सा ती रोकिन्छ, पास हुँदैन, म सञ्चालन गर्न पाउँदिनँ, नगरपालिकाले आएर सटर लगाइदिन्छ मेरो भने यत्रो ठुलो कारोबार हुँदाखेरि चाहिँ त्यसलाई चाहिँ त्यहीँ नै कहीँ न कहीँ कन्ट्रोल गर्नुपर्थ्यो। एउटा कमजोरी चाहिँ त्यहाँ देखिन्छ, पहिलो कुरा। सरी, दोस्रो कुरा चाहिँ अब दूरसञ्चार प्राधिकरणको कुरा पनि त्यही नै हो। दूरसञ्चार प्राधिकरणले पनि त्यो समय समयमा नियमन गर्नुपर्ने, कतिपय कुरामा चाहिँ नियमभन्दा बाहिर गइराखेको बेलामा उसलाई चाहिँ ताकेता गर्नुपर्ने, त्यो चाहिँ नगरेकै देखिन्छ। यद्यपि अहिले चाहिँ उसले अब जुन छानबिन समितिसँग सहकार्य गरेर सरकारलाई सहयोग गर्ने भनेको छ, तर यति धेरै यदि विकसित देश थियो, सिस्टमेटिक देश थियो भने अघि तपाईँले भनेको जस्तो त्यहाँका कर्मचारी र ती संस्था यति बेखबर चाहिँ हुँदैन थिए जस्तो लाग्छ मलाई।
त्यसो भए सर, तपाईँ त राजस्व कर्मै त्रिभुवन विश्वविद्यालयबाट विद्यावारिधि गर्नुभएको छ। तपाईँको विद्यावारिधिलाई मान गर्दै म यो प्रश्न आम मान्छेले र दर्शकले बुझ्ने गरी सोध्दैछु, यसमा भएको कुरा चाहिँ के हो? जस्तो यसमा गङ्गा दाहालदेखि, जो प्रधानमन्त्री सुपुत्री गङ्गा दाहालदेखि शेरबहादुर देउवाका सन्तानसम्म जोडिएको छ र यसमा त संसदीय समितिका सदस्य अमरेशले केसम्म आरोप लगाएका छन् भने पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका सन्तानले 12 करोड पैसा चाहिँ एनसेलबाट बुझेका छन् भनेर भन्छन्। खास यो हो चाहिँ के बिग्रेको कहाँनिर हो?
अब यस्तो हो, यो चाहिँ कस्तो हो भने अघि तपाईँले भनेको जस्तो अमरेशजीलाई सबै थाहा हुने होइन, अनि प्रधानमन्त्रीलाई केही पनि थाहा नहुने अथवा अर्थमन्त्रीलाई केही पनि थाहा नहुने अथवा अरू नियामक निकायहरूलाई केही पनि थाहा नहुने, सबैभन्दा दुःखद कुरा चाहिँ एउटा यो हो, पहिलो कुरा। दोस्रो कुरा मलाई लागिराखेको चाहिँ जुन अमरेशजीले यो भनेको पनि 4-5 दिन 6 दिन भइसक्यो मलाई लाग्छ, रिपोर्टर्स क्लब काहीँ नै सार्वजनिक गरेको पत्रकार सम्मेलन गरेर होइन। अब यहाँनिर उहाँहरू अहिले तपाईँले जसको नाम लिनुभयो, महत्त्वपूर्ण देशका महत्त्वपूर्ण बागडोर धेरै समय सम्हालेर म देशलाई कहाँ से कहाँ पुर्याउँछु, समाजवाद उन्मुख अर्थतन्त्र, गणतन्त्र, लोकतन्त्र, यी सारा कुराहरू भन्दै आएका पात्रहरूको तपाईँले कुरा गरिराख्नुहुन्छ, जो अधिकांश चाहिँ हाफ दर्जन, कोही हाफ दर्जन सत्तामा बसे, कोही अहिले पनि सत्ताको बागडोर सम्हालेर बसिरहेछन्। अब ती मान्छेहरू जोडिँदाखेरि दुईवटा कुरा हुन्छ। एउटा अमरेशजीले त्यो खालको आरोप लगाइरहँदाखेरि ऊ त जनप्रतिनिधि पनि हुन्, अब कि त आजसम्ममा त्यो उहाँ तत्त ठाउँका सेक्टरको विभागको सचिवालय, प्रधानमन्त्री लगायतको सचिवालयले यो होइन पुष्टि गर्ने भन्ने कुनै विज्ञप्ति निकालेको पनि देखिँदैन, उहाँलाई अहिलेसम्म कारवाही गरेको पनि देखिँदैन। त्यसले गर्दा कि त्यो कुरा सत्य हो? यदि सत्य हो भने प्रधानमन्त्रीलाई सत्तामा बसिरहने नैतिक अधिकार सिद्धियो, एउटा कुरा।
मेरो प्रश्न पनि त्यही हो, यदि एउटा संसदीय समितिमा बसेका प्रतिनिधि सभाका सदस्यले यो तहको अभिव्यक्ति दिनु आफैमा कति न्यायपूर्ण हो कि उनलाई कारवाही हुनु पर्यो, कि उनले भनेको कुरा सत्य हुनु पर्यो, तर यसमा न खण्डन गर्ने न उनलाई कारवाही गर्ने यस्तो अवस्था किन रहन्छ?
हो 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 म यहीँनिर छु, म त्यही भन्दै थिएँ। दुईटामा एउटा हुनुपर्छ। एउटा सार्वभौम देश नेपाल, जसको चाहिँ हामी जनताले चुनाव दिएर भोट दिएर चाहे त्यो अब तपाईँ गोटी नै चालेर किन नहोस् होइन, प्रधानमन्त्री त प्रधानमन्त्री हो नि त। अहिले मैले मेरो राष्ट्रको प्रधानमन्त्री को भन्दा त मैले उहाँलाई नै भन्ने हो, यद्यपि मेरो त अझ कुलपति पनि हो। त्यसले गर्दाखेरि यदि उहाँले र उहाँको छोरीले र उहाँको परिवारले अथवा पूर्व प्रधानमन्त्री जो फेरि छैटौँ सातौँ पटक प्रधानमन्त्री हुनको लागि आफ्नो वेटिङ लिस्टमा हुनुहुन्छ, आफ्नो सत्ता के अरे टिकडमबाजी तलमाथि गरिराख्नु भएको छ, त्यो लेभलको मान्छेलाई त्यसरी आरोप लगाइरहँदाखेरि त्यो मलाई पनि पीडा हुने भयो, दुनियाँ विश्वले पनि हेर्ने कुरा हो।
वेटिङ लिस्टमा हुनुहुन्छ,
त्यसकारण पहिलो कुरा यदि उहाँले लगाइराखेको अथवा अरूले व्यक्तिहरूले प्रमाणसहित दिइराखेको कुरा सत्य होइनन् भने उहाँलाई कारवाही हुनुपर्छ भन्ने मेरो पहिलो कुरा हो। यदि दोस्रो कुरा होइन, उहाँले भनेको कुरा सत्य होइन भने खण्डन आउनु पर्थ्यो, सत्य हो भने अब यस्तो खालको व्यक्तिहरूलाई हामीले प्रधानमन्त्री मान्ने वा भोलि वेटिङ लिस्टकोले प्रधानमन्त्री हुने नैतिक अधिकार राख्छ कि राख्दैन भन्दा नैतिक अधिकार राख्दैन। यो दुईटा कुराहरू हुन्। अब म फेरि अझै तपाईँको अझै क्लियर भएको छैन जस्तो लागेको जिज्ञासा, यस्तो किन हुन्छ त भन्दा मलाई के लाग्छ भने पहिला यो पञ्चायतकालमा चाहिँ भ्रष्टाचार हुन्थ्यो, भयङ्कर भ्रष्टाचार हुन्थ्यो। अहिले जस्तै मात्रै होइन, अझ ठुला ठुला भ्रष्टाचारहरू हुन्थे, तर बाहिर आउँदैन थियो, किनभने मिडियाहरू यतिको थिएन, सञ्चारलाई प्रतिबन्ध लगाइएको थियो, यतिको थिएन, आउँदैन थियो बाहिर।
लिटरेसी यत्तिको थिएन
अहिले अब भ्रष्टाचार घट्यो त भन्दा घटेको छैन, तर के छ भन्दा बाहिर आउँछ। तपाईँले भने जस्तो हाम्रो नाङ्गा आँखाले देखिन्छ, तर के हुन्छ भन्दा सम्बन्धित निकायहरू भनौँ न, जे जे छन् त्यो भ्रष्टाचारलाई कारवाही गर्ने, खोज्ने, समात्ने त्यो ठाउँका सम्बन्धित जति निकायहरू छन् ती सबै चोख्याउन लागे नेपालमा। यही हो तपाईँले भनेको कुरा। किन आउँदैन त भन्दा तपाईँ भन्नु न, फेरि पनि त्यही काण्ड दोहोऱ्याउनुपर्छ। भुटानी शरणार्थी काण्डमा यी तिनवटा काण्ड जुन अहिले मैले भने फेरि नदोहोऱ्याउँ, यी काण्डमा प्रधानमन्त्रीको कत्रो गर्जन थियो, मलाई भए पनि नछोड। आखिरी के भयो? ललिता निवासमा दुईवटा पूर्व प्रधानमन्त्री आएको नाम आएपछि सिद्धियो, गौर हत्याकाण्डमा एकजना चाहिँ तराईका नेताको नाम आएपछि त्यो ती सिद्धियो, भुटानी शरणार्थीमा अब तपाईँलाई छोड्न लागेको पूर्व गृहमन्त्रीलाई मैले भनिरहनु पर्दैन, उहाँ चाहिँ ठुलो नेताको पत्नीको नाम आउने सिद्ध गयो। अब सुनकाण्डमा पनि सत्ता पक्षकै मान्छेको नाम आएपछि गयो। भनेपछि कस्तो देखियो भने प्रष्ट भ्रष्टाचार नाङ्गो आँखाले देखिन्छ, तर के हुन्छ भनेदेखि तपाईँ हामीले त्यसमा केही पनि गर्न सक्दैनौँ, किनभने जो चाहिँ कारवाही गर्ने निकाय उहाँहरू आफै जोडिएपछि आफूले आफूले त कारवाही गर्नुहुन्न। अब यसको समाधान के त?
भनेको नीतिगत भ्रष्टाचारमा आज मुलुक चुर्लुम्म डुबिएको,
होइन, नीतिगत भ्रष्टाचार पनि छ तपाईँको, नीतिगत भ्रष्ट सुनकाण्डका नीतिगत भ्रष्टाचार हो र होइन नि, भुटानी शरणार्थी नीतिगत भ्रष्टाचार होइन नि।
तर मिलोमतो त सबैको छ होला नि त।
नीतिगत भ्रष्टाचार चाहिँ कुन हो भने ललिता निवास काण्ड चाहिँ नीतिगत भ्रष्टाचार हो। तपाईँको टुडी खेल पनि सरकारी व्यक्तिको नाममा जान सक्छ, त्यो टाइपको निर्णय गरेर बाटोमा पनि बाटोमा मोयानी लाग्छ, मोही लाग्दैन नि, बाटोमा शुद्ध मोयानी लगाइदिने, सरकारी जग्गामा शुद्ध मोयानी लगाइदिने, यी खालका काम हो, त्यो चाहिँ नीतिगत भ्रष्टाचार हो। र तपाईँलाई म अर्को कुरा पनि भनिदिउँ, अहिले यो एउटा अहिले इतिहासकै सबैभन्दा धेरै पैसाको रकमको यो काण्ड हो, एनसेल काण्ड। योभन्दा अगाडिका धमिजा लगायतका के के व्हाइट बडी काण्ड के के थिए ती सबैभन्दा ठुलो, इतिहासकै सबैभन्दा बढी हो।
इतिहासमै सबैभन्दा बढी
र तपाईँलाई म भन्नु, अब हेर्नु होला एक महिना पुग्छ कि पुग्दैन मलाई थाहा छैन, अथवा 22 दिन 25 दिन अथवा एक महिनाभित्रमा फेरि अर्को कुनै काण्ड घटाइन्छ। यहाँ त पूर्व काण्डहरूको फाइल 70-80वटा छ, अघि मैले भने ती सबै फाइलहरूमा खोज्ने हो भने सत्ता पक्षतिर सुई जान्छ। अब बाँकी पनि मलाई लाग्छ 20-50 20-30वटा 40वटा काण्डका उहाँहरूसँग रेडिमेड छन्। एउटा मलाई लाग्छ उहाँहरूको आन्तरिक रूपमा एउटा काण्ड विभागै छ, त्यो विभागमा ती काण्डहरू छन्। यसलाई छोप्नको लागि अब अर्को काण्ड आउँछ 15-20 दिनमा, यो काण्ड ओझेल पर्छ। अहिले मैले अघि भनेका 3टा 4वटा काण्ड छन्, त्यो अब जनमानसबाट गइसक्यो। अर्को पनि भन्नु तपाईँ, अब नेपालमा अर्बभन्दा तलको भ्रष्टाचारलाई जनताले सुन्दैनन्, अब खर्बभन्दा माथिको मात्रै सुन्नुपर्ने भयो क्या हामीले। भनेपछि तपाईँ यो काण्डै काण्ड काण्डै काण्ड काण्डै काण्डमा चाहिँ यो चाहिँ सत्ता गठबन्धन चाहिँ गइरहने स्थिति देख्छु म चाहिँ।
सर यस्तो तपाईँले भने जस्तो अर्ब होइन खर्बका काण्ड त अब सुनिँदैछ, ती वेटिङ लिस्टमा छन्, अब त्यो हाम्रो निम्ति सामान्य हो भनेर भन्दै हुनुहुन्छ नि।
हो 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 हो
यो अवस्थामा चाहिँ एक लाइनमा जवाफ दिनुहोस् मलाई, यो अवस्थामा देश चाहिँ किन पुगेको छ त?
हो यो यस्तो हो, यो अवस्था त कस्तो भयो भने यो मैले अघि भने जो कारवाही गर्ने निकाय छ त्यो कारवाही गर्ने निकाय निरीह छ, किनभने उनीहरूले सरकारले नियुक्ति गर्ने हो। तपाईँ सिबिआईले चाहिँ खोज्न थाल्यो, सिबिआईको प्रमुखलाई सरुवा गरिदियो भने त सिद्धिहाल्यो नि, त्यसले त खोजेन नि त बाँकीले। त्यो सरुवा कसले गर्छ भन्दा गृहमन्त्रीले है। अब म त्यो त कुरै भएन।
आफैले बनाउने हो, आफैले जसरी चलाए पनि हुन्छ। म यसमा आउँदैछु।
अब त्यो
तपाईँले इतिहासमा एनसेल प्रकरणलाई सबैभन्दा ठुलो भ्रष्टाचार र अनियमितताको गन्ध भएको काण्डको रूपमा चाहिँ बताउनुभयो। यसमा प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीको अभिव्यक्ति पनि चुइक्क सुनिएको छैन। तर जो पात्र सतीसाल आचार्य भन्ने पात्र जो यसमा जोडिएका छन्, उनी नेपाली मूलको विदेशी नागरिक भनिएको छ। उनी यसमा संलग्न देखिएका छन्। उनी बालुवाटारमा मदिरा भोज गर्नेदेखि केपी शर्मा ओलीको उपचार खर्चको चाँजो पाँजो पनि गर्ने पात्रको रूपमा चाहिँ प्रचार भइरहेको छ। यो यसमा कसरी जोडिएको छ र कसरी बुझ्नुपर्छ?
यस्तो हो, यो चाहिँ कस्तो हो भने यो यस्ता खालका मान्छेहरू जसको तपाईँले हुनसक्छ योभन्दा अगाडि विभिन्न पात्रहरू आउँदै उनी एउटा पात्र हुनसक्छ होइन, यो यस्तोको यस्ता खालका पात्रहरू चाहिँ तपाईँ हिजो पञ्चायतकालका मान्छेहरू पञ्चायत ढल्यो, फेरि तिनीहरू चाहिँ काङ्ग्रेस वामपन्थीहरूसँग नजिक भए। अब तपाईँको 63 सालमा ती उनीहरूले, किन मैले अघि नै भने नि, नेपालमा सबैले के बुझेका छन् भने जोसँग पैसा छ त्यसले जे पनि गर्न सक्छ भन्ने बुझेका छन्, अनि यतिका धेरै भ्रष्टाचार हुन्छ।
व्यवस्था बदले पनि उनीहरूले घुमाइरहेका छन्।
किनभने तपाईँ 46 सालको परिवर्तनपछि सबै नेताहरू त सबै त नभनौँ, 60-70% नेताहरू भोकाएका थिए। उनीहरूलाई जसले पैसा लगानी गर्यो हो हो हो, अनि त्यसलाई चलायो, ती भनेका चाहिँ कसैका पनि हुँदैनन् क्या।
सर, सबै हुनै पर्दैन नि, जो सत्ताको सम्भावना छ त्यसलाई मात्र चलाउने न होला।
तपाईँ भ्रष्टाचारी कसको पेवा हो? कसैको होइन नि। त्यसकारण माफिया कसैको पनि होइन, त्यो जो सत्तामा आउँछ उसको वरिपरि जाने हो नि त यो त।
त्यसो भए तपाईँले मलाई यो बताउनुहोस्, जनताले अथवा मतदाताले जुन खाले सदन र संसदलाई म्यान्डेट दिए पनि देश हाम्रा नेता र नेतृत्वले चलाउँछन् कि यस्तै आचार्य जस्ता बिचौलियाले चलाउँछन्?
यस्तो छ, यो चाहिँ कस्तो छ भने बेला बेला प्रधानमन्त्रीको अभिव्यक्ति हेर्दाखेरि प्रधानमन्त्री आफै चल्नुहुन्छ भन्ने मलाई, हाम्रो देशको प्रधानमन्त्री आफै चल्नुहुन्छ भन्ने मलाई लाग्दैन।
मलाई प्रधानमन्त्री बनाउनु उहाँले निकै दुःख गर्नु भएको छ भारतमा भनेर उहाँले आफै अभिव्यक्ति दिनुहुन्छ।
हो हो, उहाँले आफै भन्नुभयो विदेशीलाई कम्फोर्टेबल हुने बनाउँछु पनि अर्को भन्नुभयो हो। दुईटा कुराले त्यहीँबाट पनि क्लियर हुन्छ। त्यति मात्रै होइन, संसदबाट पास भएको लिपियाधुरा त्यो जुन कालापानी लिपुलेख छ त्यसलाई लगेर भारत भ्रमणमा जाँदाखेरि बाटोसँग साट्ने प्रस्ताव राखेर आउनुभयो हो कि होइन?
लिपुलेख
तपाईँ उहाँ गएर केही त देशको उपलब्धि भएन नि। त्यसले गर्दाखेरि यो हेर्दाखेरि अनि कहिलेकाहीँ के भन्नुहुन्छ भने त्यो एयरपोर्टमा जे जे हुन्छ मलाई थाहै छैन भन्नुहुन्छ। अब तपाईँ यो हो हेर्नुहोस्, तपाईँको भित्री वेस्ट कोर्टमा पनि सुन लिएर आएको 9-10 किलो थियो, त्यो त पक्रियो, ठिक छ, त्यसलाई पनि त्यो पक्रेकोलाई त अब सकारात्मक रूपले त्यो सिधै पक्रेको छ।
आज त डस्टबिनमा सुन भेटियो एयरपोर्टको,
अघिल्लो सुनकाण्डमा चाहिँ खराब हो। म तपाईँलाई अर्को पनि प्रधानमन्त्री यही कुरा जोड्दै हुन्थ्यो, एयरपोर्टमा के हुँदैछ त्यो पनि थाहा छैन भन्नुहुन्छ। अनि के गर्नुहुन्छ भने एनसेल काण्डमा यत्रो भएछ मलाई थाहा छैन भन्नुहुन्छ। अनि आफू विदेश जानुहुन्छ, अनि जानुभन्दा 1.5-2 घन्टा अगाडि प्लेन उडाउनुहुन्छ। तपाईँ कहीँ जाँदै हुनुहुन्छ, तपाईँ त प्लेन एयरपोर्ट टाइम त फिक्स हुन्छ, तपाईँ 5 घन्टा त जानुहुन्न नि।
24-25 जना मान्छे रोकिन्छन् अनि यो थाहा भएको भए म त्यसमा आउँदैन थिएँ भन्नुहुन्छ।
अनि तपाईँ हेर्नुहोस् 2 घन्टा अगाडि उडाएपछि छुट्छ भन्ने कुरो त भनिरहनुपर्छ, थाहा पाइरहनुपर्छ। 40 जनाको सचिवालय छ त डफा होइन, त्यसले त्यसको काम के त, यस्तै हेर्ने होला नि त। अनि घरबाट एउटा गरिबले टिका माला खादा लगाएर बिदाई भएर आएर कति सार्वजनिक गाडी कति दुःख गरेर आयो होला, अब ऊ छुट्दाखेरि के भयो, ऊ बस्नु पर्यो होला यहाँ, उहाँ उसको काम छुट्यो होला अथवा होटलमा बस्दा उसको खसारा हेर्नुहोस् त, आउने बेलामा फेरि उहाँ पछाडि आइदिनु भयो ढिले, भनेपछि यो पनि थाहा छैन उहाँलाई थाहा चाहिँ के हुन्छ भनेको के।
अब यही विषयमा जोड्यौँ, सरकारलाई निकै एनसेल प्रकरणमा दबाब आएपछि टङ्क मणिको नेतृत्वमा 5 सदस्यीय समिति बनाइएको छ छानबिनका लागि। तर तिनैले हिजोको दिनमा एनसेललाई कर छल्नको निम्ति सहयोग गरेका पात्र हुन् भन्ने कुरा बाहिर छरपष्ट छ र कतिपय अर्थतन्त्रको जगतमा उनलाई चाहिँ धन सङ्कलन गर्ने व्यक्ति टङ्क मणि होइन टङ्क मणि भनेर भन्दा रहेछन्। खास यो बनेको समितिले निकास दिन सक्छ?
यस्तो हो, अब व्यक्तिको विषयमा चाहिँ म गइनँ होइन, मैले त्यस्तो खास प्रमाण उहाँको त्यसरी भेटेको छैन, त्यसले गर्दा गइनँ। तर समितिले काम गर्न सक्छ सक्दैन भन्दाखेरि पनि कस्तो छ भने योभन्दा अगाडि सरकारले बनाएका समितिहरू, जस्तै तपाईँलाई म एउटा उदाहरण दिउँ, सीसीटीभी फुटेज काण्ड ठुलो, त्यो पनि एउटा गजबको त्यो बेला खुब तरङ्गित भएको थियो नि। त्यो सीसीटीभी फुटेजमा त्यत्रो दबाब आएपछि अर्थमन्त्रीजीले राजीनामा दिनुभयो, अनि समिति बनायो। समितिले के गर्यो, चोख्याउने काम गर्ने बाहेक केही गर्यो? त्यो छर्लङ्ग छ, तपाईँले भन्छ नाङ्गो आँखाले देखिन्छ नि। अनि दम्बको साथ उहाँलाई नै ल्याएर अर्थमन्त्री बनाएको हो नि। र अहिलेसम्मका कुन चाहिँ समितिले, समिति त बन्यो नि त, ललिता निवास पनि बनाएको थियो क्यारे, भुटानी शरणार्थी सबैमा बनायो हो नि। तर ती कुनै पनि समितिले, तपाईँ कुनै पनि समितिले रिपोर्ट दिएर त्यो रिपोर्ट कार्यान्वयन नभएको र एक्ज्याक्ट रिपोर्ट नआएको हुनाले र त्यसले समाधान नदेखिएको हुनाले मलाई पनि यो समितिले निकास निकाल्छ र यो समितिले दिएको कुरालाई मान्छ सरकारले र कारवाही गर्छ भन्ने मलाई लाग्दैन, किनभने मैले भनेको जस्तो सबै सुई हो
यो समितिले दिँदैन भन्ने लाग्छ। सर, यो विवादास्पद छवि भएको व्यक्ति, यही प्रकरणसँग विवादास्पद छवि भएको व्यक्तिलाई चाहिँ यसको संयोजक किन बनाइयो त?
होइन। त्यो त अब सरकारी व्यक्ति सरकारलाई राजस्वसँग जानकार भएको कारणले अब यो भन्सार विभागको जस्तो लाग्छ मलाई, उहाँ महानिर्देशक पनि भइसक्नु भएको थियो, त्यस कारणले त्यो अनुभव प्रयोग गर्न खोजेको होला सरकारले जस्तो लाग्छ मलाई चाहिँ होइन। अब कहिलेकाहीँ चाहिँ रत्नाकर पनि वाल्मीकि भएको उदाहरण त हामीसँग छ नेपालमा होइन। त्यसले गर्दाखेरि यदि उहाँले सही व्यक्तिले ल्याउनुहुन्न चाहिँ म भन्दिनँ। अब त्यो त्यहाँ उहाँ एक्लै त पक्कै होइन, उहाँसँग अरू पनि छन्। यद्यपि हाम्रो देशमा चाहिँ प्रमुखले बाँकीलाई चलाउने हाम्रो नेता हो, म त्यहाँ आउँदैछु।
सर, तर त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्ने कुरा त जोडिन्छ होला नि।
हाम्रो चाहिँ नीतिले होइन नेताले चलाउने भएको हुनाले अध्यक्षको इन्ट्रेस्ट भयो भने बाँकी सबै हुँदा पनि हामी कहाँ चाहिँ केही हुँदैन। तर उहाँले सही रिपोर्ट ल्याउनु भयो यदि, अथवा ल्याउन दियो अथवा दबाब नदिकन ल्याउन दिने अवस्थै बन्दैन पहिलो कुरा हेर्नुहोस् सरकारले यहाँ। अर्को कुरा आयो भने पनि त्यसलाई सरकारले कार्यान्वयन गर्छ भन्ने पनि हुँदैन क्या हामी कहाँ। दोस्रो पाटोसम्म चाहिँ म बढी केन्द्रित छु क्या, तपाईँलाई र मलाई दियो भने पनि हामी कुनै न कुनै केही न केही ल्याउँछौँ, तर त्यो कार्यान्वयन हुँदैन कि कार्यान्वयनको पक्ष कमजोर हो नि हामीसँग।
सर, तपाईँ जतिको बुझेको र पढेको र स्वतन्त्र रूपमा बोल्ने व्यक्तिले यो नसोध मलाई नभन्नुहोस्, किन भन्दा आम मान्छेले यो कुरा थाहा पाउनुपर्छ।
हजुर
तपाईँ आफै भन्नुहुन्छ कि इतिहासमा यो यति ठुलो प्रकरण हो अनियमितताको एनसेल प्रकरण भनेर।
हो हो
देश त अर्थतन्त्रले चल्ने हो, गरिब बन्ने, धनी बन्ने, सफल बन्ने वा असफल बन्ने कुरा मूलत अर्थतन्त्र उसले कति चलायमान बनाउन सक्यो भन्ने कुराले निर्धारण गर्ने कुरा हो।
हो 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 हो।
तर अहिलेको सरकार जसरी जुन प्रकरणमा फसेको छ र उमाथि आरोप लगाइएको छ, अब यही प्रकरणले यो सरकारको भविष्यमाथि मान्छेहरूले प्रश्न गर्न थालेका छन्, यसलाई कसरी हेर्ने हो?
प्रश्न त सबै काण्डमा गरेका छन्, के भएको छ र? प्रश्न कुन काण्डमा गरेन? अघि मैले भनेका काण्डहरूमा प्रश्न नगरेको भएर जनताले यत्तिकै गरे हो नि, तर के भयो त? केही पनि भएन नि त।
भनेको यसलाई पनि सामसुम पार्ने काम हुन्छ।
सामसुम हुन्छ, केही पनि हुँदैन, केही पनि हुँदैन।
यसले निकास दिँदैन अथवा भेटिँदैन। आम मान्छेले खोजेका प्रश्नहरूको उत्तर हाम्रा यी समितिहरूले चाहे सरकारले नै दिने हो मूलत, त्यसले दिन सक्दैन भन्ने कुरामा तपाईँ ढुक्क हुनुहुन्छ?
हो, म ढुक्क छु। यसो गर्दै भयो त त्यो 6 खर्बमा चाहिँ बिक्री भयो होइन, 10 खर्बमा सरकारले किनिदियो भन्दा समाधान निस्किहाल्यो त।
भनेको यसबाट न्याय पाउने र उठेका प्रश्नले हल भेटाउन सक्दैन।
छैन, भेटाउँदैन। तपाईँलाई म अर्को भनिदिउँ है, तपाईँले किन भेट्दैन, म अर्को पनि एउटा प्रमाण छ मसँग। यो चाहिँ कस्तो भयो भने सत्ता पक्षले मलाई लाग्छ यो दूरसञ्चार प्राधिकरणको नियम 33सँग सम्बन्धित छ जस्तो लाग्छ, नियम नम्बर बिग्रेछ भने पनि त्यो संशोधन गरेर संसदबाटै पास गरेर संशोधन, त्यसमा के भनिएको छ भने 25 वर्षपछि त्यसको सबै जायजाद सम्पत्ति नेपाल सरकारको हुनेछ भनिएको छ। त्यो बुदा नै झिकेर अहिलेको सरकारले त्यो बुदा नै झिकेर अनि निरन्तर चल्न पाउने अथवा अरूलाई बेच्न पाउने वा उसले नै चलाइरहने खालको एक खालको संसदबाटै नियम पास गरेर अहिले तपाईँले भने जस्तो नीतिगत भ्रष्टाचारको कुरा गर्दै हुन्थ्यो, त्यसरी जान खोजिरहेको थियो सरकार। तर के भयो भने सरकार र प्रतिपक्षको बिचमा जो एक किसिमको अथवा प्रतिपक्षबाट यसको सहयोग नपाउने अपेक्षा पाउने अपेक्षा नभइसकिसकेपछि त्यसलाई फेरि के गरियो त भन्दा ती 35,000 टावरहरू 3500 टावरहरू बाहेक यदि दिनै पर्यो विक्रमसम्म 2086मा भने पनि त्यो चाहिँ खालि भवन र केही उपकरणहरू मात्रै सरकारलाई दिने अनि त्यो टावर चाहिँ विहीन गरिदिने खालको चाहिँ प्रक्रियामा चाहिँ सरकार पक्षकै मान्छेहरू गएको कुरा पनि बाहिर आइरहेको बेलामा समाधान कसरी निस्किन्छ कि?
सर, त्यसो भए हामी समाजवाद उन्मुख अर्थव्यवस्था भनेर संविधानमा लेख्ने, पार्टीले त्यस्तै सजाएर राख्ने जस्ता घोषणापत्रमा लेख्ने, आन्तरिक पुँजी निर्माण गर्न नसक्ने, विदेशी संस्थाहरूलाई यसै गरी कौडीको मूल्यमा बेच्ने र अन्तर्राष्ट्रिय छवि नेपालमा बिगार्दै जाने हो भने अब नेपालको भविष्य भनेको त जसले जतिसुकै ठुला कुरा गरे पनि मूलत अर्थतन्त्रसँगै देशको भविष्य जोडिने होला। अब नेपालको भविष्य के हो त?
म दुईटा कुरा भन्छु यसमा पनि। एउटा चाहिँ अहिले तपाईँले सङ्केत मात्रै गर्नुभयो। पहिलो कुरा चाहिँ कस्तो भने अहिले यो यसले अब विदेशी लगानीसँग कहाँ असर गर्छ भने जस्तै लगानी सम्मेलनको कुरा वैशाखमा आउँदैछ होइन। अब त्यो लगानी सम्मेलन, अब यो लगानी सम्मेलनलाई पनि विश्वास गर्नेवाला छैन विश्वले, किनभने जुन मलेसियामा गएर त्यो कम्पनीले के भन्यो भने नेपालमा त्यहाँको लोकल पार्टनर र सरकारका कर लगायतका नीतिका कारणले गर्दाखेरि त्यहाँ विदेशीले लगानी गर्ने अथवा यस्ता संस्था लगानी गरेर चलाउने वातावरण छैन भनेपछि त्यसको असर विदेशी लगानीकर्तासम्म जान्छ।
वातावरण छैन भने
तपाईँलाई एउटा सकारात्मक कुरा पनि यो बिचमा भनिहाल्यौँ यहीसँग सम्बन्धित।
गत सालभन्दा वैदेशिक लगानी अलिकति बढेको छ, फेरि धेरै भन्नु होला, फेरि 3 अर्ब बराबरको विदेशी लगानी अहिले वैदेशिक लगानी आएको छ अहिलेसम्म होइन। पोहोर चाहिँ तपाईँको 7, 8, 10 करोडभन्दा नआएको सन्दर्भमा एउटा राम्रो कुरा भनौँ यसलाई। र विक्रम सन् 2026मा नेपाल विकासशील देशमा प्रवेश गरिरहँदाखेरि विकासशील देशमा लगानी गर्न अल्पविकसितबाट विकासशीलमा पुगिसकेपछि विदेशीहरूले लगानी गर्न रुचाउने भएको कारणले गर्दा लगानी आउने वातावरण बन्छ भनेको सन्दर्भमा अब त्यो खालको स्टेटमेन्ट जुन दियो त्यो मलेसियन कम्पनीले, त्यो दिने बित्तिकै अब विदेशीहरू आएर लगानी गर्न डराउने अवस्था छ। एउटा त्यो कम्पनीले त्यहाँनिर कमजोरी गर्यो। हुन चाहिँ नेपालमा ती अघि दुइटै कारणले गर्दा लगानी हुँदैन थाहा छ, तर पनि विदेशी संस्थाहरूले चाहिँ भनिदिनु हुँदैन भन्ने कुरा मात्रै हो। त्यो एउटा कारणले अब लगानी हुँदैन। अर्को कुरा पनि एनसेलमा कमसेकम अरू नभए पनि रोजगारी त पाइरहेको थियो नि त धेरैजनाले। अब यो एनसेलको भविष्य नै के हुने भनिरहँदाखेरि एउटा रोजगारीको अवस्था अथवा कम्पिटिसन एक किसिमको बजारमा भएर दूरसञ्चारको मूल्य अलिकति घटेको थियो, यद्यपि नकारात्मक कम्पिटिसन गर भन्ने मान्छेको सङ्ख्या पनि कम छैन। एउटा त्यो बाटो मैले चाहिँ उजागर गरेँ। अब तपाईँले भनेको अबको नेपालको भविष्य के हुन्छ भनेर भन्नुभयो भने अब नेपालको भविष्य दुईवटा छ। अब योभन्दा पछिको नेपालको मैले दुई खालको भविष्य देखिरहेको छु। एउटा अत्यन्तै उज्जवल भविष्य देख्छु म, एउटा अर्थशास्त्रको विद्यार्थी, करको विद्यार्थीको हिसाबले म त्यो भन्छु।
कसरी? 1 2 3 गरेर बताउनुहोस्।
नेपालमा भएको जुन अथाह सम्भावनाहरू छ, विकासको सम्भावनाहरू, त्यो जस्तै तपाईँ जनशक्ति हेर्नुभयो भने असाध्यै राम्रो जनशक्ति छ हामी कहाँ। यद्यपि अहिले तपाईँ विद्यार्थी नै महिनाको 10,000को दरले र अरू मान्छेहरू 2200देखि 2600को दरले त्यो मेन पावर बाहिर गइराखेको छ। त्यसकारण हामीसँग भएको यो एकदमै राम्रो मेन पावर, हामीसँग भएको 6000 खोला नदीनाला, हामीसँग भएको प्रकृति स्रोत, हामीसँग भएको कृषिको अपार सम्भावना, हामीसँग भएको पर्यटनको अपार सम्भावना। पर्यटनमा अहिले सुधार भएको छ, अहिले जनवरीदेखि त 9 लाख पर्यटकहरू भित्रिएका पनि छन्। पर्यटनमा भएको अपार सम्भावना र हाम्रो बजारको अवस्था, यी सबै कुराहरूलाई चाहिँ अब आउने ड्राइभर सही ड्राइभर आइदियो र ड्राइभ गऱ्यो भनेदेखि मलाई लाग्छ अबको 10 वर्षमा हामी अल्पविकसितबाट विकासशील हुँदै विकसिततिर जाने बाटो क्लियर देख्छु म। तर के गरिदिनु पर्यो भने अघि मैले भनेको गरिदिनु पर्यो, आत्मनिर्भर अर्थतन्त्रको बाटो। अब त्योमा लामो छलफल हुन्छ, त्यो यदि समय छ भने म त्यो पनि गर्न तयार छु। र ती कुराहरूलाई सकारात्मक ढङ्गले लाने ठाउँ छ, त्यसलाई लगियो भने एउटा अर्थतन्त्र उज्जवल भविष्य देख्छु म 10 वर्षमा।
तर सर
तर भन्न चाहिँ म भन्छु, यदि सरकारको यही किसिमको रवैया, यही किसिमको गतिविधि, पार्टीहरूको यही किसिमको तरिका र कार्यकर्ताहरूको यही शैली रहिरहने हो भने अबको 10 वर्षमा नेपालको कलेजहरू खाली हुनेछन्, नपढ्ने विद्यार्थी पनि हुने छैनन्, पढाउने शिक्षक हुने छैनन्, पढाउने शिक्षक हुने छैनन्, सेना प्रहरीमा काम गर्ने मान्छे हुने छैनन्, कर्मचारी पनि हुने छैनन् र यो एक किसिमको मरुभूमि जस्तो हुनेछ देश।
त्यो सुरुवात भइसक्यो त सर।
र 20 वर्षपछि बाहिर जाने मान्छे पनि हुने छैनन्, किनभने अहिले बाहिरका युवाहरू फर्केर आउँदैन, उनीहरूका सन्तान उतै जन्मिन्छन्, यहाँ जन्मिने मान्छे पनि नभएपछि यहाँबाट बाहिर जाने मान्छे पनि हुँदैनन्। यो दुईटा पाटो सँगसँगै उत्तिकै छ। अब ड्राइभ गर्ने चाहिँ सरकारमा आउने मान्छेले कता ड्राइभ गर्छन् त्यतापट्टि जान्छ।
ठिक छ, म तपाईँका दुईटा विकल्प बुझेँ, तर आजको वास्तविकतामा म आउँछु। दैनिक 2500 युवा विदेश जान्छ।
हजुर,
तपाईँ आफै विश्वविद्यालयमा पढाउने व्यक्ति हुनुहुन्छ, विश्वविद्यालयको अहिले अवस्था कस्तो भएको छ र त्रिभुवन विश्वविद्यालय अहिले जुनसुकै संकाय पढेकोले पनि जुनसुकै ठाउँमा जान पाउने नियम ल्याएको अवस्था छ।
हो हो
अहिले ब्याचलर तहका कलेजहरू गाभ्न पर्ने अवस्थामा आइपुगेको छ।
हो हो
तर अहिले युवाहरू, नेपालमै भएका युवाहरूमा पनि कुन तहको चरम निराशा छ त्यो तपाईँले कक्षा कोठामा देख्नुहुन्छ होला भने यो कसले चिरिदिन्छ त?
हो। अब हेर्नुहोस् है, होइन आफै चिरिँदैन, आफै चिरिँदैन।
यो आफै चिरिने विषय हो?
यो चिर्ने पक्षहरू को को भन्दा मैले चिर्नुपर्छ, तपाईँले चिर्नुपर्छ, सरकारले चिर्नुपर्छ, समाजले चिर्नुपर्छ भन्ने मलाई लाग्छ। यी कुराहरू हेर्नुहोस् है, Possible छ, म त्यसको समाधान दिन्छु।
Is it possible at now? कसरी?
सबैभन्दा पहिला कस्तो हो भने युवाले के चाहन्छ भनेर हामीले त्यहाँबाट जानुपर्छ जस्तो लाग्छ। म त युवासँग बिहानभरि युवासँग खेल्छु नि, बस्छु नि सँगै, होइन? युवाहरूले के चाहन्छ भन्दा सबैभन्दा, र त्यति मात्रै होइन, तपाईँलाई मैले भनौँ अस्ति भर्खरै वैशाखदेखि असोजसम्ममा मैले 300वटा चाहिँ इनड्राइभर चढेँ, प्रयोग गरेँ, किनभने मैले आफ्नो बाइक चलाउनु हुन्थेन मलाई स्वास्थ्यको कारणले। र मैले उहाँहरूसँग पनि यो एकदम ठुलो अपर्च्युनिटी भयो मलाई। म अत्यन्तै गम्भीर रोगमा थिएँ, अहिले म एक किसिमले मुक्त पनि हुँदैछु, मेरो घाँटीको समस्या थियो। त्यो बेलामा मलाई चाहिँ त्यसको एउटा राम्रो उर्वरता के भयो त, मैले दुईवटा तिनवटा पठाओ चलेँ। मैले के सोचेँ भने म बिरामी भएर म प्यारालाइसिसै भएँ भने पनि मैले यो बिचमा समाजलाई केही दिनुपर्छ भने मैले त्यो 300वटा ट्याक्सीका ड्राइभरहरूसँग मैले सोद्धाखेरि तपाईँको त्यहाँ कस्तो स्थिति देखियो भने बाहिर जान भिजा लागेका पनि छोडेर पठाओ इनड्राइभर चढिरहेछन्, होइन, बाहिर जाने। अनि के भन्छन् भने नेपाल सरकारका कर्मचारीहरू, प्रहरी सेनाका मान्छेहरू पनि जागिरी छोडेर त्यहाँ लागेका छन्। अनि त्यो एक खालको मैले त्यो देखेँ क्या। अनि ती पनि युवा छन् अधिकांश। मैले उनीहरूलाई पनि सोधेँ, बाहिर जानेसँग पनि अस्ति म मङ्सिरको 6 र 7 गते 2 दिन एयरपोर्ट फुल टाइम बसेर उनीहरूसँग पनि सोधेँ र यहाँ पनि काम गर्ने केही युवाहरूसँग सोद्धाखेरि सबै उनीहरूले के चाहँदो रहेछ भने सबैभन्दा पहिला एक नम्बरमा आत्मसम्मान, हेर्नुहोस् युवाले चाहने। दोस्रो कुरा उसले गरेको जुन काम छ सानो र ठुलो भन्नु भएन, जसले जे काम गरे पनि त्यो कामको सम्मान। अर्को कुरा काम गर्ने वातावरण। अब तपाईँलाई भनौँ, एउटा युवाले यहाँ काम गर्न चाहँदाखेरि बैङ्कमा ऋण लिन गयो भने उसले ऋण लिन सक्दैन, ऋण लिन यति गाह्रो छ। तर यही अहिलेको तथ्याङ्क अनुसार 6 अर्बको चाहिँ प्रोपर्टी बिक्ने प्रोपर्टी 40 अर्बको ऋण दिइराख्ने ब्याङ्कहरू हामीसँगै छन्। अनि उसले उत्पादन गर्नलाई यति झन्झट बेहोर्नुपर्छ कि तपाईँ कर तिर्ने, दर्ता गर्ने, चलाउने, अनि त्यहाँ कार्यकर्तालाई तपाईँको अनावश्यक रूपमा त्यो पैसा चन्दा दिनुपर्ने, अनि जाम आन्दोलन, अनि उत्पादन भएको चिज बजारसम्म लगेर बेच्न नपाउने
कृषि र पशुपालनको निम्ति लिन खोजेको ऋणलाई चाहिँ ब्याङ्कले पक्की सडक छोएको छैन भनेर ऋण दिँदैन भने ब्याङ्कको नीति कस्तो छ?
हो। अनि तपाईँ अब तपाईँ हेर्नुहोस्, त्यसलाई पनि दुई किसिमले हेर्नुपर्छ। अब बैङ्कले अब दूर दराजकालाई ऋण दिँदाखेरि त्यो भरे उसले ऋण तिरेन भने बेच्दा पनि आफ्नो पैसा आएन भने ब्याङ्कको व्यक्तिगत पैसा त होइन, हाम्रो पैसा हो, उसले त्यो पाटोसम्म ठिक छ। तर त्यसमा सरकारले मध्यस्थकर्ता गरेर मध्यस्थताको भूमिका खेलेर तपाईँको कृषि भूमिमा त पिच बाटो पुग्ने सम्भावना त कोरियामा त कहीँ कहीँ बाँकी छ अरे भन्छन् साथीहरू भने हामी कहाँ त अहिले सम्भावना छैन। हो, यो वास्तविकतालाई बुझेर ऋण दिने अवस्था सिर्जना हुनुपर्छ। यी विविध कारणहरूले गर्दाखेरि युवा के गर्दैन भने यहाँ बस्न चाहँदैन। अब यो अवस्था, अब यो कसले यो अवस्था सुधार गर्ने त यो भनिसक्दा मैले भन्नु पर्दैन, सबभन्दा पहिला सरकारकै भूमिका महत्त्वपूर्ण हुन्छ अनि हामी समाजका मान्छेको पनि भूमिका।
सर यही कुरासँग जोडौँ, सर यही कुरासँग जोडौँ। तपाईँ घुम्नु भएको छ भने दरबार मार्गका सटर देख्नु भएको छ होला, तपाईँ घुम्नु भएको छ भने ठमेलको बजार देख्नु भएको छ होला, तपाईँ घुम्नु भएको छ भने पोखराको लेक साइड देख्नु भएको छ होला। यो समाधान गर्ने कसरी त?
अब त्यो विषयमा आउँदाखेरि मैले 2 वर्ष लगाएर 77वटा जिल्ला घुमेँ, खास गरी अर्थतन्त्र, गरिबी र मन्दी हेर्नको लागि है, 225वटा सहरहरू। तपाईँले भनेकैमा म जान्छु। मैले यो 21 वर्ष भयो होला मैले त्रिभुवन विश्वविद्यालय कोर्स पढाउन थालेको, तर यो 21 वर्ष अनि त्यहीदेखि अर्थशास्त्र अर्थतन्त्रसँग खेल्दै जाँदा अहिलेसम्म मैले यति धेरै सटरहरू एकैचोटि बन्द भएको देखेको थिइनँ। तपाईँले भनेको कुरा म समर्थन गर्दैछु है। त्यहाँमाथि भन्नुहोस् न, न्यु रोडमा, किङ्सवे, दरबार मार्गमा, भोटाइटीमा यस्ता ठाउँहरूमा त झन् खाली हुँदैन थियो। त्रिपुरेश्वर लगायतका ठाउँ, बानेश्वर सबै ठाउँ लगनखेल खाली छ, पोखरामा पनि खाली छ। तपाईँलाई म बुटोलको सधैँ मलाई छोएको एउटा उदाहरण दिन्छु है। म घुम्दै जाने क्रममा एक दिन बुटोलमा बास बसेँ। बुटोलको त्यो मेन नै सडकमा, मेन बजारमा त्यहाँ चाहिँ त्यो ठेलामा बेलुकाखेरि ठेलामा त्यो चटपटे अन्डा र पापड बेचिरहेको एकजना मैले दाइलाई भेटेँ। अलिक मेरोभन्दा केही उमेर बढी। अनि मैले भने बेलुका हामी अनि त्यहाँ चिया पनि बनाउँदो रहेछन्, एकदम सानो कपमा मिठो चिया दिने खाउँ भनेर साथीहरूले सोधेँ। म चाहिँ ठ्याक्कै पसलेसँग जान सोधिहाल्छु। उहाँले के भन्नुभयो भने, सर त्यो पर देख्यो 3टा सटर मेरो हो, मैले 3टा सटरमा इलेक्ट्रोनिक पसल गरेको थिएँ, तर के भयो भनेदेखि त्यो मैले ब्याङ्कको ऋण पनि तिर्न सकिनँ, एक वर्षदेखि साहुको घर भाडा पनि तिरेको थिएन, त्यसले गर्दा साहुले त्यहाँ तालचा लगाइदिएछ, मेरो सामान अलिअलि त्यहाँभित्र छ, मैले त्यो सामान बेचौँ अनि तपाईँको ऋण पनि त्यहीँबाट तिरौँ, अलिअलि रह्यो भने दिनु भनेको छ, उहाँले दिनुभएको छैन। अनि यो ठेलामा बिहान 11-12 बजीसम्म मेरो मिसेसले चलाउँछिन् र बेच्छिन्, म बिहान खाना बनाउँछु, अब बेलुका चाहिँ अँध्यारोमा महिलालाई अलिक गाह्रो हुने हुनाले म बेच्छु, यसरी मेरो परिवार बच्चा पालिरहेको छु भनेर उहाँले भन्नुहोस्। कति दयनीय छ हेर्नुहोस् है स्थिति। भन्नाले अहिले के हो भने नि,
अझै त्यस ठाउँको म आफै पनि भएको कारणले गर्दा मैले थप अर्को कुरा बताउँ, अधिकांश मेन रोडमा भएका सटरहरू सरेर भित्री सडकमा पुगेका छन्, त्यो गोदामको रूपमा परिणत गर्नु खोजेको
हजुर हो म तपाईँलाई यहीँ आउँदै थिएँ। अब त्यो अहिलेको हामीसँग तथ्याङ्क व्यापारीहरू पनि 40-50% पलायन भएको भन्नुहुन्छ। म त्यतिखेर जाँदाखेरि चाहिँ 30% तथ्याङ्क मैले ल्याएको हो। सरकारसँग अहिलेसम्म यसको तथ्याङ्क छैन। सरकारलाई भनौँ भने के भन्छ सरकारले, तपाईँलाई थाहा छ, मैले सरकारका मान्छेहरूसँग कुरा गर्दा उहाँहरू के भन्नुहुन्छ भने तपाईँको अनुसन्धान चाहिँ अधुरो भएछ, तपाईँ डिपार्टमेन्टल स्टोरतिर जानुपर्ने सबै व्यवसाय डिपार्टमेन्टल स्टोरतिर सरेको छ, अर्थतन्त्र खस्केको छैन भन्नुहुन्छ। मेरो तपाईँले वालमा हेर्नुभयो भने लगभग लगभग मैले ठुला डिपार्टमेन्टल स्टोरहरू नेपालभरिका 70% जति म पुगेर त्यहाँ मैले आफूले गरेको रिसर्च हो, मैले फोटोसहित र त्यहाँको अवस्थासहित हालेको छु। तिनीहरू चाहिँ केही सस्टेन छन्, तिनीहरू चाहिँ फेरि केही सस्टेन, तर उनीहरूको पनि व्यापार बढेको छैन। तपाईँलाई म भन्ने फेरि सबै व्यापारी खराब भयो होइन, खाद्यान्नका जेने तेने चलेका छन्, सुन पसल राम्रैसँग चलेको छ, अनि नेता र कार्यकर्ता जाने होटल लजहरू तिनीहरू चलेका छन्, अरू चलेका छैनन्।
तर अरू चलेका छैनन्।
अरू सबैको स्थिति एकदमै बिजोग छ। मूल्यवृद्धि तपाईँको 100% मूल्यवृद्धि छ, 100% मूल्यवृद्धि तपाईँको जिरामा 100% मूल्यवृद्धि भएको होइन र, अनि चिनीमा 100% मूल्यवृद्धि भएको होइन र, मसलाजन्य वस्तुमा ओभरअल 44% मूल्यवृद्धि भएको।
निसन्देह
मूल्यवृद्धिको अवस्था बजारमा त्यस्तो छ, हेर्नुहोस् है, चरम। अब तपाईँले सरकारले राजस्व सङ्कलन गत साल वर्षकै 55 वर्षकै सबैभन्दा कम राजस्व सङ्कलन भयो गत साल, हेर्नुहोस् है। अब अहिले पनि यो पहिलो चौमासिकमा सरकारले जति राजस्व उठाउँछु भनेको थियो त्यसको लक्ष्यको 28% त कम आइसक्यो। अहिलेसम्मको डाटा हेर्नुहुन्छ तपाईँले, यो कार्तिक मसान्तसम्मको डाटा हेर्नुहुन्छ भने 9% पुँजीगत खर्च भएको छ, 24% साधारण खर्च भएको अवस्था छ। हेर्नुहोस् है, बेरोजगारी बढेको बढेको छ। एउटा पक्ष, दुईवटा पक्ष राम्रो छ। एउटा चाहिँ अहिलेको यो मौद्रिक नीतिमा पनि आएको छ। यो जस्तै लक्ष्य चाहिँ 7%को चाहिँ त्यो 7 महिनालाई वस्तु तथा सेवा किन्न पुग्ने विदेशी मुद्रा सञ्चित गर्ने लक्ष्य राखेकोमा 10.3 महिनालाई पुगेको छ। यो राम्रो पक्ष छ। यो पनि रेमिटेन्स आएको कारणले एउटा रेमिटेन्स सकारात्मक छ।
सकारात्मक पक्ष,
अर्को विदेशी पर्यटकहरू 9 लाख आए मैले भने जनवरीदेखि, यो दुईवटा कुरा हाम्रा सकारात्मक छ अथवा बाह्य क्षेत्र सकारात्मक छ होइन, त्यो अझ पोजिटिभ सकारात्मकतिर छ, त्यो लक्ष्यभन्दा पनि माथि छ, त्यो सकारात्मक हो।
लक्ष्य छुने छुने ठाउँमा पुगेको छ।
त्यो सबै ढलो मात्रै होइन, त्यो पाटो हामीले जे हो त्यही भनिदिनुपर्छ, त्यो पाटो ठिक छ। तर आन्तरिक अर्थतन्त्र चाहिँ मैले अघि भनेको जस्तो तपाईँ अत्यन्तै दयनीय छ। तपाईँ करको विद्यार्थी भन्नुभयो भने म करको विद्यार्थी हो। तपाईँको हेर्नुहोस् है, अहिले कस्तो छ भने 1.25 खर्ब पैसा चाहिँ कर बक्यौता उठ्न बाँकी छ, 1.25 खर्ब। अब राजस्व 1.25 खर्ब उठाउने भने के हुन्छ? त्यति नै त हो नि, राजस्व फुलफिल भइहाल्यो नि, त्यो उठाउने कसले? एउटा अर्को पनि म तपाईँलाई भनिदिन्छु, हरेकपल्ट तपाईँले कर हेर्नुभयो भने नि तपाईँ हामी जस्ता को रेगुलर करमा दर्ता भएर तिरिरहेकालाई विविध खालका नियमहरू ल्याएर तपाईँ उखु निचोरेर जुन पेलेर रस निकालेर बाँकीको कुरा कस्तो हुन्छ नि, हो त्यो स्थिति छ करको।
पेलेको मात्र होइन सर, डस्ने काम भएको छ,
म तपाईँलाई सँगै भनिदिन्छु, मेरो रिसर्चमा मैले 53वटा यस्ता ठाउँहरू भेटिरहेको छु जो कर तिर्न सक्छन् तर करको दायराभन्दा बाहिर छन्, कर लगाइएको छैन।
तिनीहरूलाई करको दायरामा ल्याउनु पर्यो।
कायल दरलाई एउटा निर्णय गर्यो भने करको दायरामा आउँछन्, त्यहाँबाट 2 खर्ब वर्षको उठ्छ। यदि सरकारले ती चाहन्छ भने म सरकारलाई सहयोग गर्न तयार छु, मसँग त्यो छन् एउटा करको विद्यार्थीको नाताले, तर त्यहाँसम्म सरकार कहिले पनि जाँदैन।
सर अहिले मुख्य समस्या छोटकरीमा बताउनुहोस्, म कार्यक्रमको अत्यन्त अन्त्यमा छु, म केही प्रश्न समेट्न चाहन्छु।
अनि तपाईँ कसरी चल्छ?
अहिले अर्थतन्त्र चलायमान नहुनुको कारण नै अहिलेको अर्थतन्त्रको मुख्य समस्या हो भनेर भनिएको छ, कसरी बनाउने होला त चलायमान?
यस्तो हो, चलायमान नभएको कारण चाहिँ के हो भने यसलाई दुई किसिमले हेर्नुपर्छ। एउटा विश्व अर्थतन्त्र पनि अहिले कमजोर अवस्थामा छ, खस्किँदै खस्किँदै गएको छ। तपाईँ 3 वर्ष यतादेखि आउनु भने विश्व अर्थतन्त्र पनि खुम्चिराखेको छ। तर सँगैमा हाम्रो भारतको अर्थतन्त्र फेरि एकदम सकारात्मक छ, जिडिपीमै लक्ष्यभन्दा बढी वृद्धि भएको छ, सेयर बजार राम्रो छ, उसको चाहिँ रोजगारीका अवस्थाहरू राम्रा भइरहेका छन्, मूल्यवृद्धि पनि अहिले पछिल्लो अवस्थामा अलिकति कम। त्यसकारण भारतको अर्थतन्त्र सकारात्मक छ। अरू नराम्रा कुराहरू चाहिँ भारतको हामी कहाँ तुरुन्तै आउने, त्यो अर्थतन्त्रको सकारात्मक कुरा हामी कहाँ आएको छैन। एउटा अर्को म तपाईँलाई के भनिदिन्छु, एउटा त्यस कारणले हाम्रोभन्दा पनि बाह्य कारणहरूले गर्दा पनि कहिलेकाहीँ मूल्यवृद्धि हुने, मन्दीले असर गर्ने, ती कुराहरूलाई हाम्रो अर्थतन्त्रलाई केही न केही असर चाहिँ गरेको छ, खालि हाम्रै मात्रै कारण पनि होइन। तर हाम्रो आफ्नो कारणले हुने जुन शिथिलता छ यो चाहिँ कहाँबाट भयो त, अहिलेको यो अवस्था कसरी आयो त भन्दा एउटा मैले भने बाह्य कारणले केही न केही असर गर्यो, तर आन्तरिक कारण के हो त भन्दा जब चाहिँ अघि हामीले पनि गऱ्यौँ सीसीटीभी फुटेजमा म अर्थमन्त्री भएको बेलामा अघिल्लो सरकारले, सरकार त परिवर्तन भयो, गठबन्धनको सरकार आयो, अघिल्लो सरकारले ल्याएको बजेटलाई आफ्नो अनुकूल केही हद यताउति गरेर साउनदेखि नै प्रयोगमा ल्याएको भए त्यो बजेट प्रयोग हुने अवधि पुरा हुन्थ्यो र बजेट खर्च हुन्थ्यो र बजारमा पैसा जान्थ्यो, तरलताको अभाव हुँदैन थियो, कर उठ्थ्यो, सकारात्मक हुन्थ्यो। तर त्यहाँ तपाईँको 4-4 महिना बजेट ढिलो हुने बित्तिकै अर्थतन्त्रमा शिथिलताको सुरुवात त्यहाँबाट भएको हो है। अनि त्यहाँबाट के भयो त भन्दा सरकारले बजारमा पैसा खर्च गर्न सकेन अवधि छोटो भएको कारणले, अनि बजारमा पैसा खर्च नगर्ने बित्तिकै तरलताको अभाव भयो। तरलताको अभाव भइसकिसकेपछि बजारमा चाहिँ त्यो प्रतिस्पर्धा भयो, तरलता अथवा पैसा ब्याङ्कमा ल्याउनको लागि ब्याजदर बढ्यो, बढेको ब्याजदर पहिला लिएकाहरूले पनि तिर्न सकेनन्, नयाँ लिनेले पनि लिएर लगानी गर्न सकेनन् र अहिलेको सटर बन्दको अवस्था त्यसरी पनि आयो। अब झन् खतरनाक अवस्था कसरी आउँछ भने 40% सटर बन्द भयो अथवा पसल बन्द भयो भने अब त्यहाँबाट त राजस्व आउँदैन नि, अब झन् राजस्वको लक्ष्य पुरा हुँदैन। त्यसकारण हाम्रो आन्तरिक अर्थतन्त्र शिथिलता त्यहाँबाट सुरु भयो।
त्यो राजस्व तिर्ने वातावरण चाहिँ राज्यले बनाइदिने हो नि त, त्यो कसरी गर्ने छोटोमा त बताउनुहोस्,
म त्यहाँ आउँछु। अब त्यो अवस्थालाई सुधार्नुको सट्टामा अहिलेका अर्थमन्त्रीज्यूले चाहिँ अर्थतन्त्र सुधार्छ, दबावमा छैन, यो चाहिँ भाष्य निर्माण गरौँ भनेर सुधार्ने भन्दा पनि त्यतातिर डाइभर्ट गर्न थाल्नु भएकोले यो सहज चाहिँ त्यो अवस्था आएको। अब सुधार्ने कुरा चाहिँ के हो भने छोटोमा अघि नै मैले भनेको जस्तै सबैभन्दा पहिला कर उठाउनु पर्यो, करको दायरा फराकिलो पारेर, दर फराकिलो पारेर जनतालाई किच्न पाइँदैन, करमाथि कर लगाउन पाइँदैन, भन्सार तिर्ने अनि भन्सार करसहित जोडिएको पैसामा आएर भ्याट लगाउने यसो गर्न चाहिँ पाइँदैन जनतालाई, अथवा यी खालका घटना अन्त पनि हुन्छन्।
छोटोमा बताउनुहोस्।
त्यसकारण करको दायरा फराकिलो बनाउने र राजस्व सङ्कलन गर्ने र त्यो पुँजीगत खर्च बढाउने, आएको राजस्वलाई सही ठाउँमा खर्च गरेर पुँजीगत खर्च बढाउने र हाम्रा केही क्षेत्रहरू छन् प्राथमिकता क्षेत्र, जस्तै तपाईँ कृषि, शिक्षा, पर्यटन, उद्योग, युवा पलायन, यी पाँचवटा कुरालाई पहिलो प्राथमिकतामा दिएर अथवा युवाहरूलाई देशमै राखेर रोजगारी सृजना गरेर उत्पादन बढाउने भन्न खोजेको मैले। यी कुराहरूलाई चाहिँ जसले जिम्मा लिन्छन् श्वेतपत्र जारी गरेर, अब सरकार त 4 वर्ष यही चल्ला, उहाँहरूले भागबन्डा गर्नु भएको छ, अब प्रत्येक वर्ष वा प्रत्येक 6 महिनामा यति यतिको दरले विकास गर्छु भनेर त्यो विकासको लक्ष्य मिट गर्नुपर्छ।
नभए हुँदैन।
प्रतिपक्षलाई वा अरूलाई वा जनतालाई अरू संस्थालाई दोष लगाउन चाहिँ पाइँदैन।
सर, तपाईँलाई म यो अर्थतन्त्रसँग जोडिएको निकै भावनात्मक र संवेदनशील प्रश्नबाट कार्यक्रमको बिट मार्न चाहन्छु। त्यो पाको पुस्ता त्यति धेरै दबावमा देखिन्न, मूलत मेरो उमेरको पुस्ता निकै दबावमा देखिएको छ। यो देशमा केही गर्छु भनेर पासपोर्ट च्यातेर बसेको युवा मैले आत्महत्या गरिहालौँ कि एकैछिन कुरम भन्ने अवस्थामा छ भने यो देशको नागरिक बचाउने जिम्मा सरकारको पनि हो। यो देशका नागरिक बाँच्न पाउँछन् कि पाउन्नन्?
यस्तो रह्यो। अब हेर्नुहोस् है, तपाईँले भनेको मान्छे म तपाईँकै अगाडि छु। म अमेरिका वा बेलायत वा क्यानाडा जान नसकेर या नपाएर नगएको पक्कै पनि होइन। म एउटा चाहिँ विद्यावारिधि गरेको मान्छे, विश्वविद्यालयको, म जहिले पनि जान सक्छु त नेपालमा केही गरौँ भनेर
त्यो चाहना नराखेर नगएका पनि अहिले जाने कि नजाने भन्ने डिलेमा छन् सर।
हो, म त्यहीँ आउँदैछु। तपाईँ जति यो सञ्चारकर्मी पनि चाहँदा जान्छ, तर हामी यहीँ बसेर केही गरौँ भनेको अबको यति फ्रस्ट्रेट भइसक्यो कि जाने कि बस्ने अवस्था छ। तर अहिले पनि म एउटा कुरा चाहिँ तमाम नागरिकलाई, तमाम देशवासीलाई र युवाहरूलाई के भन्छु भने, तपाईँ हामी एक ठाउँमा रह्यौँ, तपाईँ हामीमा रूपान्तरण, म चेतना भन्दिनँ, सबैलाई थाहा छ यी नेता गलत छन्, गलत यिनीहरूलाई सुधार्नुपर्छ, चेतना छ। तर के गर्छन्, हरेक राजनीतिक दलका कार्यकर्ताले आफ्नो दलको नेतालाई सुधार्न कहिले पनि चाहँदैन, उसले जय जयकारै मान्छ, मनाउँछ। त्यसले गर्दा तमाम देशवासी र म नेपाली नागरिक र युवाहरूलाई विशेष गरेर म के भन्न चाहन्छु भने, तपाईँ हामीले चुनावमा सही नेतृत्व छान्यौँ भने अथवा यस्ता खालका गलत प्रवृत्ति दुई किसिमले यस्तो खालको सुधार ल्याउन सकिन्छ। एउटा पहिला गलत नेताहरू सुधारेर तलसम्म बिग्रेको अवस्थालाई सुधारेर लैजाने, नेपालमा त्यो सबैभन्दा सजिलो अवस्था हो र सहज पनि छ। तर अर्को तलबाट तपाईँ हामीमा रूपान्तरण भएर जो जो नेताहरू भ्रष्ट छन्, जो जो नेताहरू काम गर्दैनन्, यहाँ सबै प्रधानमन्त्री खराब, सबै पार्टी खराब छन् म भन्दिनँ, केही केहीको सकारात्मक पाटो पनि छ, राजनीति विश्लेषकले भन्नुहोला। र तलबाट हामीले सुधारेर सबैभन्दा पहिला हामी रूपान्तरण के हुनु पर्यो भने, म जुन पार्टीसँग सम्बद्ध छु, तपाईँ जुन पार्टीसँग, अर्को जुन पार्टीसँग, आफ्नो पार्टीमा भएको भ्रष्टाचार र अनियमितता र गलत कामको आफ्नो नेतालाई पहिला औँलो ठडाउने र त्यहाँबाट सुधार गर्न सुरु गरौँ र तमाम युवा नेपालीहरू हामी एकजुट भयौँ यो मामलामा भने यिनीहरूलाई परिवर्तन गर्न सकिन्छ। समय लाग्छ, किनभने व्यवस्था आफैमा खराब छैन नि, व्यवस्था ठिक हो।
हो, त्यसो
यो बिन्दुमा आउनुपर्छ भन्छु म, देश छोडेर भाग्नुभन्दा पनि।
भए डेमोक्रेसीको सकारात्मक र नकारात्मक दुईटै पाटो छन्। चलाउन जान्यो भने सकारात्मक छ, जानेन भने नकारात्मक छ। नेपालको अब तपाईँ अर्थशास्त्रीको विद्यार्थी भए पनि म अर्थ राजनीतिमा तपाईँलाई प्रश्न सोध्न चाहन्छु। नेपालका डेमोक्रेसी प्रोसेसहरू त्यो एउटा कुनै रूपान्तरणको प्रोसेसभन्दा पनि सम्झौतामा गएर टुङ्गिएको छ। अझै पनि साक्षरता दर त्यो तहको माथि पुगेको छैन, चेतना खास माथि छैन। एउटा फेसबुक र टिकटकले मान्छेको धारणा निर्माण गरिराखेको छ। मतपत्रले कहिले माओवादी, कहिले कङ्ग्रेस, कहिले एमाले त कहिले हर्क बालेन रविहरूलाई छानेको छ भने अब गर्ने के त मतदाताले?
यस्तो हो, यो चाहिँ कस्तो हो भने संसारका विकसित देशहरूमा पनि तपाईँले हेर्नुभयो भने एउटाले नगर्यो भने अर्को पार्टी अर्को व्यक्ति आउँछ, त्यो आउनुपर्छ। डेमोक्रेसीको सुन्दर पक्ष पनि हो। हिजो चाहिँ तपाईँ राजतन्त्र भएको बेलामा यो सम्भव थिएन नि त, होइन? त्यो एउटा सुन्दर पक्ष यो छ। तर म अहिले पनि फेरि भन्छु, तपाईँ हामी रूपान्तरण भयौँ भने अघि मैले भनेको जस्तो निराशा मात्रै छैन, अथाह सम्भावना बोकेको देश हो यो। तपाईँ अहिले बाहिर धेरै मान्छेहरू, मेरा साथीहरू, विद्यार्थीहरू लगायत जान्छन्, उहाँहरूसँग कन्भर्सेसन हुन्छ मेरो। उहाँहरू के भन्नुहुन्छ भने जति नै धेरै कमाए पनि, जति नै धेरै सुख शैलमा बसे पनि हामी सुखी छौँ तर खुसी छैनौँ।
र हामी दोस्रो दर्जाको नागरिकै भएर बस्नुपर्छ भन्नुहुन्छ बाहिर जाने साथीहरूले।
त्यसैले आफ्नै तहबाट रूपान्तरण सुरु गरौँ भन्ने तपाईँको
हो, हाम्रो सम्पूर्णको तर्फबाट रूपान्तरण सुरु गरौँ र चुनावमा दिग्भ्रमित नहौँ। तपाईँलाई म भन्छु, पछि म सिधाइहालेँ, पछिल्लो अवस्थामा केही व्यक्ति र केही राजनीतिक दलहरू चाहिँ यो चाहिँ तपाईँले भन्नुहोस् सामाजिक सञ्जालले ल्यायो क्या।
सर छोट्याउने लाइनमा जानुहोस् है।
मलाई लाग्छ 6 महिनादेखि 1 वर्षमा सबै टेस्टेड भइसके। यी दीर्घ त्यति तपाईँको जेल नेल खाँदै त्यति लडेर आएका नेतृत्वहरूबाट त पछिल्लो अवस्थामा काण्डै काण्ड घट्यो भने फेरि पनि म सबैलाई भन्दिनँ।
तिनीहरू त प्रश्नको घेरामा छन्।
अब अहिले पछि आएकोबाट त मैले त्यति धेरै अपेक्षा गरेको छैन। तर एउटै कुरा चाहिँ के हो त भन्दाखेरि चुनावको बेलामा तपाईँ हामी डिस्कसन गरौँ, हरेक चुनावमा हरेक निर्वाचन क्षेत्रमा राम्रा मान्छे उठेका हुन्छन्, तर हामीले हाम्रा मात्रै रोज दिनाले खराब भएनन्, खराब भयो यो चाहिँ चेतना भन्दा पनि रूपान्तरणै भएन। मेरो पार्टीको भएपछि मैले दिइहाल्नु, अर्कोले अर्को पार्टीको दिइहाल्ने, यही न हो कि होइन भन्नु न। अर्को पनि तपाईँलाई भनिदिन्छु, हाम्रो हजुरबा पुस्तालाई त्यही बेलाका नेताको नाम मैले लिइनँ, त्यही बेलाका नेताहरूले चाहिँ गुमराहमा पारे, मेरो पुस्तालाई मेरै बेलाका नेताहरूले गुमराहमा पारे। अहिले केही व्यक्तिहरूले र नेताहरूले अहिलेको युवालाई यस्तो नराम्रोसँग गुमराहमा पारिरहेछ कि फलानुले गरेको रोल राम्रो छैन है भन्यो भने मेरै विद्यार्थी मलाई कुट्न आउँछ क्या। त्यो स्थितिको सबैलाई मैले भनिनँ, त्यही भन् त्योमा लाग्यो भनेपछि हो।
समाज रूपान्तरणको निम्ति आजको प्रोसेस आफै रूपान्तरण हो।
अब हेर्नुहोस्, हरेक बेलामा अहिले यत्रो संसारको दुनियाँ हुँदाखेरि पनि हरेक चाहिँ त्यो वर्गको उमेरको समूहको लागि त्यही उमेर समूहका नेतृत्वहरूले गुमराहमा पारिरहेछन्। अहिलेको 21औं शताब्दीमा र यत्रो सञ्चार माध्यमको दुनियाँमा पनि अहिलेको युवा गुमराहमा पर्नु हुँदैन भन्ने मेरो कुरा हो। र यहीँ लड्नुपर्छ र यहीँ भविष्य खोज्नुपर्छ। र हामी जस्ता मान्छेहरू जो पटक पटक अवसर पाउँदा पनि नगएर देशमै बस्ने भनेर हामी यहीँ बसेका छौँ, तपाईँ हामी मिलेर यो देश बनाउनुपर्छ। र यस्ता खालका नियत भएका मान्छेहरूलाई तह लगाउने भनेको उनीहरू आफै सुध्रिँदैनन् भने आगामी चुनावबाट ल्याउनुपर्छ। हामीलाई मिसन 84 होइन मिसन 80 चाहिएको छ। नेतालाई मिसन हेर्नुहोस्, नेताबाट कस्तो छ हो, मिसन 84 पछि फेरि मिसन 89 आउँछ।
हामीलाई मिसन आज चाहिएको छ।
उहाँहरूको त त्यही मात्रै देखियो नि, तर जनताले खोजेको मिसन आज हो। मिसन आज भनेको के हो? आजबाट समृद्धिको यात्रा सुरु हुनुपर्छ, आजबाट रोजगारीका अवसर सिर्जना हुनुपर्छ, आजबाट कृषि उत्पादन हुनुपर्छ, आजबाट शिक्षामा सुधार हुनुपर्छ, आजबाट बाहिर जाने युवाहरूलाई देशमै रोक्ने अवस्थाको सिर्जना गर्नुपर्छ। त्यसकारण जसले मिसन आज सुरु गर्छ, जसले मिसन 80 सुरु गर्छ, 84मा उसलाई रोज्ने हो, 84 मिसनवालालाई होइन भन्ने मेरो बुझाइ हो।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, म आभार व्यक्त गर्छु।
अवसरको लागि यहाँलाई र यो टेलिभिजन लगायत मेरा सम्पूर्ण दर्शकहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
धन्यवाद। दर्शकवृन्द, पावर अफ टकको समय सकिएको छ। हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्ते।